ओके, 30-35 वटा छ, भोकाबुलरी पनि खाँदै जाने र सेन्टेन्स पनि बनाउँदै जाने है त, बोल्दै पनि जाने कि अहिले नबोले कहिले बोल्ने भने जस्तो हो क्या त मनाले। सो खाइमास भनेको किन्छु, खाइमास भनेको किन्छु। मिसेदे पसलबाट मिसेदे कुचु हो खाइमास, जुत्ता किन्छु। मिसेदे ताबेमोनो हो खाइमास, मिसेदे खाबाङ हो खाइमास। सो यसरी हामीले डडडडट दे डडडट हो खाइमास, यसरी खाइमास लगाउन सक्छौँ है त। अर्को छ हासिरिमास। हासिरिमास भनेको दौडिनु। मिची ओ हासिरिमास, बाटोमा दौडिनुलाई चाहिँ मिची भनेको बाटो, ओ पार्टिकल लाउनुहोस् र हासिरिमास, मिची ओ हासिरिमास, मिची ओ हासिरिमास, बाटोमा दौडिन्छु। माई आशा जिप्पुन गुराई हासिरिमास, प्रत्येक बिहान 10 मिनट जति दौडिन्छु। माई आशा जिप्पुन गुराई हासिरिमास, हासिरिमास। रामसान वो हासिरिमास का? हाई वातासी मो हासिरिमास। किनौ म हासिरिमासिता, हिजो म दौडेको थिएँ। किनौ म हासिरिमासिता। आसिता म हासिरिमास, भोलि पनि दौडिन्छु। ओके, किनौ म हासिरिमासिता। नानपुन गुराई हासिरिमासिता, नानजिखान गुराई हासिरिमासिता का जिप्पुन गुराई हासिरिमासिता, जिप्पुन गुराई हासिरिमासिता। ओके, अर्को छ मिएमास। मिएमास भनेको देखिन्छ भनेको। कोको खारा मिते आची मिते यामा गा मिएमास, यामा गा मिएमास, यामा गा मिएमास। मादो ओ आकेतारा, मादो ओ आकेतारा यामा गा मिएमास। ओकी बिरु गा मिएमास, खावा गा मिएमास। सो मिएमास इत्ते मिएरु कोतो ने, सिजेन नि मिएरु कोतो। अर्को छ किकोएमास। किकोएमास भनेको सुनिन्छ भनेको है त, सुनिन्छ। किकोएमास भनेको चाहिँ सुनिनु, केही कुरा सुनिनु। तपाईले टाढैबाट बोल्नु भएको छ भने त्यो सुनिन्छ नि त। सो किकोएमास। वातासी नो कोए गा किकोएतेमास का, मेरो भोइस सुन्नु भएको छ, सुनिएको छ। ओके, कोए गा किकोएतेमास का, भोइस सुन्नु भएको छ। तपाईले भन्नुहोस् हाई सेन्से, सेन्से नो कोए गा किकोएतेइमास, सेन्सेको भोइस सुनिएको छ। किकोएतेइमास यो सुनिएको छ। सेन्से किकोएतेइनाइ देस, चोत्तो ओकी कोए दे हानासिते कुदासाई, अलि ठुलो स्वरमा बोल्नुहोस्। सेन्से नो कोए वा ओकी देस, सेन्सेको भोइस ठुलो छ। चोत्तो चिसाई कोए दे हानासिते कुदासाई, अलिकति सानो स्वरले बोल्नुहोस्। हाई किकोएते इमास खारा दाइजोबु देस, सुनिएको भएकाले ठिक छ। किकोएते इमास यो भन्नुहोस् है त, किकोएते इमास, किकोएते इमास। अर्को छ देखिमास। देखिमास, मिचिगा देखिमास भनेको बाटो बन्छ भनेको है त। मिचिगा देखिमास, देखिमास भनेको बन्नु भन्ने पनि हुन्छ है त। जस्तो निहोन नि किते निहोनजिन नो खानोज्यो गा देखिमासिता, गा पार्टिकल लाउनुहोस्, देखिमासिता। जापानिज गर्लफ्रेन्ड बन्यो भन्नलाई निहोनजिन नो खानोज्यो गा देखिमासिता। यस, निहोनजिन नो तोमोदाची गा देखिमासिता, निहोनजिन नो तोमोदाची गा देखिमासिता, जापानिज साथी बन्यो। ओके, चिखाकुनी वातासी नो इए नो चिखाकुनी ओकी बिरु गा देखिमासिता, मेरो घरको नजिक ठुलो बिल्डिङ बन्यो। वातासी नो इए नो चिखाकुनी गिङ्को गा देखिमासिता, ब्याङ्क बनेको छ, बन्यो भनेको है त, देखिमासिता। ओके, अर्को छ हिराकिमास। हिराकिमास भनेको खुल्नु, ओपन हुनु अथवा स्टार्ट हुनु। जस्तो क्यौसिचु ओ हिराकिमास, क्यौसिचु भनेको कक्षा कोठा, क्यौसिचु ओ हिराकिमास भनेको कक्षा कोठा ओपन गर्नु, खोल्नु भन्ने हुन्छ है त। हिराकिमास भनेको त्यो आकेमास भन्छौँ नि, ओपन गर्नु, आकेमास। सो त्यसलाई चाहिँ त्यस्तै किसिमको हिराकिमास हो है त, हिराकिमास। होन ओ हिराकिमास, किताब खोल्छु। चोत्तो होन ओ हिराकिमास ने, होन ओ हिराकिमास, किताब ओपन गर्छु है त। मादोगा हिराकिमास, ढोका खुल्छ भन्नलाई मादोगा हिराकिमास भन्छ है त। अब आफैले खोल्नु पर्यो भने मादो ओ आकेमास, आफूले खोल्नु पर्यो भने ओ पार्टिकल लाग्छ। केही कुरा अटोमेटिक हुन्छ, आफै हुन्छ भने त्यहाँ चाहिँ गा पार्टिकल लाग्छ है त। सोनो रेसुतोरान वा आसिताखारा हिराकिमास, भोलिदेखि ओपन हुन्छ अथवा स्टार्ट हुन्छ भन्नलाई आसिताखारा हिराकिमास पनि भनिन्छ है त। अर्को छ सिनपाई। सिनपाई भनेको चाहिँ चिन्ता गर्नु, सिनपाई सिमास भनेको चिन्ता गर्छु भनेको है त। ओखासान वा इचुमो कोदोमोनो सिनपाई ओ सितेमास, बच्चाको चिन्ता गर्नुहुन्छ। ओखासान मम्मीले चाहिँ कोदोमोनो बच्चाको सिनपाई ओ सितेमास। सिनपाई सिनाकुते दाइज्यौबु देश, चिन्ता नगर्दा हुन्छ भन्नलाई चाहिँ सिनपाई सिनाकुते दाइज्यौबु देश, दाइज्यौबु देश यो। यानु यो नो सिकेन नि गोखाकु सुरु खारा सिनपाई सिनाइदे कुदासाई। यान फोको इक्जाममा पास हुने भएकाले चिन्ता नगर्नुहोस्। सिनपाई सिनाइदे कुदासाई, चिन्ता नगर्नुहोस्। सिनपाई सुरु भनेको चाहिँ चिन्ता गर्नु। अर्को छ पेत्तो। पेत्तो भनेको पाल्तु जनावर। तपाईँले कुकुर पाल्नु भएको होला घरमा, बिरालो पाल्नु भएको होला होइन। सो त्यसलाई चाहिँ पेत्तो भन्छ है त। जापानमा विशेष गरी बच्चा बच्ची जन्माउने भन्दा पनि त्यो पेत्तो नै पालिरहेका हुन्छन् है त। त्यही भएर जनसङ्ख्या कम हुँदैछ झन्। सो पेत्तो भनेको चाहिँ पाल्तु जनावरलाई चाहिँ पेत्तो भन्छ। कसैले बिरालो, कुकुर, कसैले चरा, त्यो मुसा, सानो सानो केही बङ्गुर सङ्गुर सबैले पालेका हुन्छन्। त्यो बिजनेसको लागि पालेको होइन है, एउटा टक्क कोठामा होइन त्यो पालेको हुन्छ नि, त्यसलाई चाहिँ पेत्तो भन्छ। पेत्तो। सो पेत्तो खात्ते इमास भन्छ है त। पेट पालेको छु भन्नलाई चाहिँ पेत्तो हो खात्ते इमास। खात्ते इमास भनेको किनेको छु भन्ने हुँदैन है त, पाल्ने भन्ने पनि हुन्छ। खाइमास खान्जी फरक हुन्छ। सो पेत्तो खात्ते इमास भन्नुपर्छ। अर्को छ तोरी भनेको चरा। तोरी भनेको चाहिँ चरा, चरा अथवा चाहिँ चल्ला, त्यसलाई चाहिँ तोरी नै भन्छ है त। तोरी निकु हो खाइमास, तोरी निकु किन्छु, चल्लाको मासु किन्छु, चिकन किन्छु भनेको है त। तोरी निकु हो खाइमास। बुता निकु हो ताबेमासेन, बङ्गुरको मासु खान्न, बुता निकु हो ताबेमासेन। गिउनिकु हो जेत्ताई दामे देश, गाईको मासु चाहिँ जेत्ताई दामेमा खाँदिन है त, ताबेमासेन। तोरी निकु वा दाइजोबु देश। तोरी गा किरेइ देश, तोरी ब्युटिफुल छ, तोरी गा किरेइ देश। तोरी गा सोरा ओ तोन्दैमास, चरा चाहिँ आकाशमा उडिरहेको छ। सोरा भनेको आकाश, सोरा ओ तोन्दे इमास उडिरहेको छ, तोन्दे इमास उडिरहेको छ। अर्को कोए भनेको आवाज, कोए भनेको आवाज है त। यो आवाजलाई चाहिँ कोए भन्छ, कोए। र केही साउन्डलाई चाहिँ ओतो भन्छ है त, ओतो। यो ओतो भयो, मैले बोलेको कोए भयो, कोए। कोएगा किकोएतेइमास का, भोइस सुनिएको छ। हाई किकोएतेइमास, सुनिएको छ। सेन्सेनो कोएगा ओकी देश, सरको भोइस ठुलो छ भन्न सक्नुहुन्छ। सानो छ भने चिसाई देश। अर्को छ नामी। नामी भनेको चाहिँ छाल। उमिनो नामी समुद्रको छाल, खावानो नामी नदीको छाल। नामी हो मिनी किमास्यो, छाल हेर्न जाउँ है त, छाल है त, समुद्रको छाल। उमिनो नामी हो थाकाई देश, अग्लो हुन्छ अथवा ओकी देश ठुलो हुन्छ भन्न सक्छ। त्यसपछि अर्को हानाबी भनेको चाहिँ पटका है त, हानाबी भन्छ, हानामी होइन है त, हानाबी। हानाबी भनेको त्यो आतिशबाजी पटका, तलबाट सुइँ फालेर माथि पटर गर्ने हुन्छ नि, त्यसलाई चाहिँ हानाबी भन्छ है त। हानाबी मिनी इकिमास्यो, हानाबी हेर्न जाउँ भनेको है त। हानाबी मिनी इकिमास्यो, हानाबी हेर्न जाउँ, पटका है त। त्यसपछि अर्को छ दौगु। दौगु भनेको औजार है त, केही किला ठोक्ने त्यो औजारहरू होइन, त्यो गाडीको केही अब काम गर्नुहुन्छ भने त्यहाँ खोल्ने बन्द गर्ने तिनीहरू हुन्छन् नि टुल, सो त्यसलाई चाहिँ दौगु भन्छ है त। दौगु भनेको औजार, दौगु भनेको औजार, हसिया हतौडाहरू तिनी सबै औजार हुन् है त। सो दौगु भन्छ। दौगु वा दोकोनी आरिमासका, औजार कहाँ छ, टुल कहाँ छ भनेको है त। दोकोनी ओइतेइमासका, कहाँ राख्नु भएको छ। ओके, अर्को छ कुरिनिङ्गु। कुरिनिङ्गु भनेको चाहिँ लन्ड्री, धुने ठाउँ, धोबी भन्छ नि, धोइदिने ठाउँ क्या। जस्तो जापानमा हाम्रो बेडहरू, त्यसपछि हाम्रो सुजहरू, सुटहरू त्यो चाहिँ धुन आफैलाई कोठामा गाह्रो हुन्छ, त्यही भएर चाहिँ हामीले कुरिनिङ्गु यासान भन्छ। त्यसमा चाहिँ हामीले दिनुभन्दा पनि अब लगेर धुँदा सकिन्छ आफैले है त। ओके, कुरिनिङ्गु यासान नि सुचु हो दासितेमास भन्छ है त। सुचु हो दासितेमास, सुट दिएको छु भन्नलाई सुचु हो दासितेमास भन्न सकिन्छ। कुरिनिङ्गु, कुरिनिङ्गु अब नेपालमा भाषा नहुनेहरूले, कतिपयले जापान आउनेहरूले चाहिँ यो कुरिनिङ्गु यासानहरूमा चाहिँ काम गर्छन् है त। सो त्यसपछि अर्को छ इए भनेको घर। इए भनेको घर तपाईँलाई थाहा छ, उची अथवा इए भनेको घर। इए नि खाइरिमास, घर फर्किन्छु। चेत्तो आतामा गाइताइमास नदे, इए नि खाइरिमास, घर फर्किन्छु भनेको है त। चेत्तो ते गाइताइ देस्यो, चेत्तो आतामा गाइताइ देस्यो, चेत्तो म आसी गाइताइ देस्यो, खुट्टा दुख्यो, उचिए खाइरिमास। अर्को छ मान्स्योन। मान्स्योन भनेको अपार्टमेन्ट बिल्डिङ है त, ठुलो बिल्डिङ जहाँ थुप्रै मान्छेहरू चाहिँ एउटा एउटा कोठामा लगेर बस्छन् नि, अपार्टमेन्ट लगेर बस्छन् नि।
सो त्यसलाई चाहिँ मान्स्योन भन्छ है त, मान्स्योन, मान्स्योन भन्छ है त। कोनो मान्स्योन वा याचिन गा ताखाइ देश, यो मान्स्योन यो बिल्डिङमा चाहिँ भाडा महँगो छ भन्नलाई याचिन गा ताखाइ देश, याचिन गा ताखाइ देश, भाडा महँगो छ भनिन्छ है त। ओके, अर्को किचन भनेको किचन भइहाल्यो, किचन भन्छ क्या, किचन, किचेन है त। किचनलाई चाहिँ किचन भन्छ, किचन है त, किचन भनेको किचन। सो त्यसपछि अर्को छ पाती रुमु भनेको पार्टी रुम, पार्टी गर्ने रुमलाई चाहिँ पाती रुमु भन्छ है त। पाती, पाती रुमु, पाती रुमु भनेको पार्टी रुम। अब मेरो कोठामा, मेरो कोठा चाहिँ तीनवटा कोठा छन् मेरो अपार्टमेन्टमा होइन, त्यहाँभित्र चाहिँ अब एउटा चाहिँ अब जस पार्टी सार्टी गर्ने रुम छ भने त्यसलाई चाहिँ पाती रुमु, कोरे वा पाती रुमु देश, यो चाहिँ पार्टी रुम हो, पाती रुमु देश। अर्को चाहिँ खाता भनेको व्यक्ति है त। जस्तो आनो खाता उहाँ चाहिँ, उहाँ व्यक्ति चाहिँ भन्न खोजेको खाता, हितो भन्छौँ नि हामीले, त्यसैको एकदम पोलाइट फर्म है त खाता, आनो खाता। आनो खाता वा यासासी देश, उहाँ चाहिँ एकदम यासासी काइन्ड हुनुहुन्छ। आनो खाता वा किबिसी देश, उहाँ चाहिँ एकदम किबिसी कडा हुनुहुन्छ भनेको है त। किबिसी भनेको एकदम कडा, स्ट्रिक्ट। अर्को गो डट पछाडि केही पछाडि गो लाग्यो भने पछि भन्ने हुन्छ है त। जस्तो खाइगिनो गो भनेको मिटिङ पछि, खाइगिनो गो गोहानो ताबेमास्यो, मिटिङ पछि खाना खाउँ। ओके, स्योकुजी भनेको खाना खानु, स्योकुजी नो गो, स्योकुजी गो खाना खाइसकेपछि पछि भन्ने, स्यावा हो आबिमास्यो नुहाम, गो लाग्यो भने पछि भन्ने हुन्छ है त, कसैका पछाडि गो लाग्यो भने है त। ओके, सो अर्को छ शिखा। शिखा भनेको बाहेक भन्ने हुन्छ है त, त्यो बाहेक भनेको है त, बाहेक शिखा। जस्तो मसँग 1000 रुपियाँ भन्दा छैन, 1000 रुपियाँ बाहेक छैन भन्नु पर्यो भने वातासी वा सेन एन शिखा आरिमासेन, मसँग 1000 रुपियाँ बाहेक छैन, मात्रै 1000 रुपियाँ छ भनेको क्या, सेन एन शिखा आरिमासेन। वातासी वा इचिमान शिखा आरिमासेन, मसँग 10,000 त छ, त्यो बाहेक अरू केही छैन, इचिमान शिखा आरिमासेन। वातासी वा आइफोन शिखा आरिमासेन, मेरो आइफोन बाहेक केही पनि छैन। वातासी वा होन शिखा आरिमासेन, मेरो किताब बाहेक अरू केही पनि छैन है त। चत्तो खाबाङ ओ मिते झोला हेर नानी गारिमासका के छ, ए खाबाङ ओ मिता र बोरुप्यान शिखा आरिमासेन, बोरुप्यान भन्दा अरू केही छैन, कसले चोर्दैछ, बोरुप्यान शिखा आरिमासेन। ओके, यसरी शिखा लगाइन्छ है त बाहेक भन्नलाई चाहिँ। अर्को होखानो, होखानो भनेको अरू भन्ने हुन्छ है त। होखानो खाता इमासका, अरू कोही व्यक्ति हुनुहुन्छ, अब सबै पालै पालो आउँदैछन् भित्र अफिसमा। सो होखानो खाता इमासका, खाता भनेको व्यक्ति है त, होखानो खाता इमासका अरू व्यक्ति कोही हुनुहुन्छ। होखानो हेयाओ मिमास, अरू कोठा हेर्छु, यो कोठा मलाई मन परेन, होखानो हेयाओ मिमास। होखानो मान्स्योन हो सागासिमास, अरू अपार्टमेन्टहरू खोज्छु, होखानो मान्स्योन हो सागासिमास। होखानो हितोनी रेनराकु सिमास, अरू मान्छेलाई म खबर गर्छु, होखानो हितोनी रेनराकु सिमास, अरू मान्छेलाई खबर गर्छु। सो अरू भन्नु पर्यो भने होखानो भन्ने है त, होखानो। त्यसपछि अर्को छ हाक्किरी। हाक्किरी भनेको स्पष्ट, हाक्किरी हानासिते कुदासाई, स्पष्ट कुरा गर्नुहोस्, हाक्किरी इत्ते कुदासाई, स्पष्ट भन्नुहोस्। केही कुरा कसैले कुरा लुकाई लुकाई भनिरहेको छ भने त्यस्तो हो होइन, त्यो त मलाई केही थाहा छैन। हाक्किरी इत्ते कुदासाई, प्रष्ट भन्नुहोस्, स्पष्ट भन्नुहोस् भन्नलाई चाहिँ हाक्किरी भन्छ है त। हाक्किरी, हाक्किरी इत्ते कुदासाई, हाक्किरी। अर्को खागु भनेको फर्निचर, खागु भनेको फर्निचर है त। खागु मानौ यहाँ कक्षा कोठा सञ्चालन हुने भयो भने त्यहाँ चाहिँ खागु चाहिन्छ हामीलाई, फर्निचर चाहिन्छ, टेबल चाहियो, बस कुर्सी चाहियो होइन। सो त्यसलाई चाहिँ खागु भन्छ है त। खागु वा दोको खारा खाइमासका, फर्निचर कहाँदेखि किन्नुहुन्छ? खागु वा दोको खारा खाइमासका, फर्निचर कहाँदेखि किन्नुहुन्छ भनेको है त। खागु भनेको फर्निचर, खागु भनेको फर्निचर। खागु शब्द त नराम्रै छ है, तर एडजस्ट गर्नुहोस्। खागु भनेको फर्निचर। अर्को होनदाना भनेको चाहिँ बुक राख्ने र्याकलाई चाहिँ होनदाना भन्छ है त। होन भनेको तपाईँलाई थाहा छ किताब, ताना भनेको र्याक भन्ने हुन्छ। सो यो मिक्स हुँदाखेरि होनदाना हुन्छ है त। होनदाना भनेको बुक राख्ने र्याक, एउटा सानो सानो र्याक त्यहाँ बुक राखेको हुन्छ नि, सो त्यसलाई चाहिँ होनदाना भन्छ है त। होनदाना नि होनगा आरिमास मचिरोन देश नि, होनदानामा चाहिँ किताब छ। अर्को चाहिँ इचुखा भनेको कहिल्यै भनेको है त। इचुखा नोमी खाइनी कौका, कहिले यसो पिउन जाउँ भनेको है त। इचुखा नोमी खाइनी इकिमास्यो। इचुखा टोक्यो ए इकिताई देश, कहिले यसो टोक्यो जान चाहन्छु, इचुखा टोक्यो ए इकिताई देश, इचुखा अमेरिका ए इकिताई देश, इचुखा निहोन ए इकिताई देश। यसो कहिले जापान जान चाहन्छु, इचुखा निहोन ए इकिताई देश। अर्को तातेमास भनेको निर्माण गर्नु, उची ओ तातेमास घर निर्माण गर्छु, उची ओ तातेमास घर निर्माण गर्छु भन्नलाई चाहिँ तातेमास भन्छ है त। ओतेरा हो तातेमास मन्दिर निर्माण गर्छु। अर्को चाहिँ सुबाराशी भनेको वन्डरफुल भनेको, जस्तो तपाईँको कर्कट राशि, सिंह राशि, मेष राशि के के होला होइन। जापानमा अर्को छ सुबाराशी। सुबाराशी भनेको चाहिँ शुभ शुभ खबर आउने, सधैँ राम्रो राम्रो मात्रै भन्ने सुबाराशी भनेको वन्डरफुल भनेको वाउ गजब भनेको है त। सुबाराशी भनेको तपाईँले अब मानौ इक्जाममा 90% ल्याउनु हो भने वाउ सुबाराशी भन्न पनि सकियो होइन। तपाईँले राम्रो केही गीत गाउनु भने वाउ सुबाराशी देस्ने भन्न पनि सकियो। सो तपाईँले केही राम्रो चिज, राम्रो खाना बनाउनु भयो भने वाउ सुबाराशी देस्ने भन्न पनि सकियो होइन। सो सुबाराशी भनेको वन्डरफुल भनिन्छ है त। सो त्यसपछि कोदोमो ताची भनेको बच्चाहरू, कोदोमो ताची भनेको बच्चाहरू, कोदोमो ताची भनेको बच्चाहरू, कोदोमो भनेको बच्चा, पछाडि ताची लाग्यो भने हरू भन्ने हुन्छ है त। जस्तो वातासी भनेको म, वातासी ताची लाग्यो भने हामीहरू भन्ने हुन्छ नि। त्यस्तै कोदोमो ताची भनेको बच्चाहरू। दाइसुकी भनेको धेरै मन पर्नु है त। दाइसुकी देश, सीता सानो वा दाइसुकी देश भन्यो भने सीता चाहिँ एकदमै मनपर्छ, धेरै मनपर्छ। सुकी मात्रै नभएर दाई थपिदिनुहोस् क्या, दाइसुकी। सो गीता सानो वा दाइसुकी देश, सो मोनिका सानो वा दाइसुकी देश, कविता सानो वा दाइसुकी देश। मेरो गर्लफ्रेन्डको नाम पनि लिइदिनु पर्यो भन्नु होला है। सो त्यसपछि अर्को शिवजिनको भनेको नायक, मेन क्यारेक्टरलाई चाहिँ शिवजिनको भन्छ है त। शिवजिनको, शिवजिनको कुनो एइगानो यो फिल्मको शिवजिनको वा तोत्तेमो हानसामु देश, एकदमै ह्यान्डसम छ भनेको है त। कुनो एइगानो शिवजिनको यो फिल्मको नायक मेन एक्टरलाई चाहिँ शिवजिनको भन्छ है त। शिवजिनको, ओके, शिवजिनको भनेको मेन एक्टर। शिवजिनको आधारे देशका मेन एक्टर चाहिँ को छ भनेर सोध्न सक्नुहुन्छ है त कुनै फिल्ममा। सो शिवजिनको, शिवजिनको, शिवजिनको। अर्को खाताची भनेको आकार, आकार, खाताची भनेको आकार। जस्तो तेनो खाताची हातको आकार यस्तो हुन्छ होइन। कुमोनो खाताची बादलको आकार, कुमोनो खाताची हो मिरुनो हो तानसी रेस, जस्तो बादलको आकार हेर्नु चाहिँ रमाइलो हुन्छ। सो खाताची भनेको आकार है त, आकार यो बडी हाम्रो सेप छ नि त्यसलाई चाहिँ आकार, आकार। जस्तो कम्प्युटानो खाताची यस्तो हुन्छ, तेनो खाताची यस्तो हुन्छ, सरी यस्तै यस्तै हुन्छ है त। त्यसपछि अर्को छ फुसिगी। फुसिगी भनेको अनौठो, फुसिगी भनेको अनौठो है त। फुसिगिना हानासी भनेको अनौठो कुरा, अनौठो अथवा अलिकति रहस्यमय भन्ने यस्तो हुन्छ है त। फुसिगी भनेको फुसिगी, कोरिया चाहिँ त फुसिगी देस्ने भन्यो भने यो चाहिँ अलिकति रहस्यमय छ, अलिकति अनौठै भयो यो भन्ने जस्तो है त, फुसिगी। त त्यसपछि अर्को पोकेत्तो भनेको पकेट है त, जेबलाई चाहिँ पोकेत्तो। ए ओरेनो सेनेन वा दोको इत्ता, मेरो 1000 रुपियाँ कहाँ गयो? ओमाए पोकेत्तो नि इरेतेरु, तैँले पकेटमा हालेको छस्। पोकेत्तो नि इरेतेमासका, इए पोकेत्तो नि इरेते नाइ देश, पकेटमा हालेको छैन, पोकेत्तो नि इरेते नाइ देश। अर्को चाहिँ तातोएबा भनेको जस्तै भनेको है त। तातोएबा भनेको जस्तै भनेको है त। जस्तै भन्नलाई चाहिँ तातोएबा भन्छ, तातोएबा, तातोएबा। मलाई चाहिँ फलफुल एकदमै मनपर्छ, जस्तै स्याउ सुन्तला भन्छौँ नि त्यस्तै। वतासी वा कुदामोनो गा दाइसुकी देश, मलाई कुदामोनो एकदमै मनपर्छ। तातोएबा रिङ्गो मिखान देश है त। अर्को चाहिँ जिउनी भनेको स्वतन्त्र रूपमा, फ्री रूपमा भनेको चाहिँ जिउनी चुखाते कुदासाई। जस्तो यहाँनिर केही सबैले युज गर्ने सामान केही छ भने जिउनी चुखाते कुदासाई लेखेको हुन्छ क्या कतै चाहिँ। फ्री रूपमा स्वतन्त्र रूपमा युज गर्नुहोस्, कसैलाई सोध्नु पर्दैन। जिउनी चुखाते कुदासाई, जिउनी ताबेते कुदासाई, स्वतन्त्र रूपमा खानुहोस्, कसैलाई सोध्नुपर्ने आवश्यक छैन, केही छैन होइन। जिउनी ताबेते कुदासाई। कोदोमोवा जिउनी आसोन्देमास, बच्चाहरू चाहिँ स्वतन्त्र रूपमा एकदम आसोबी एकदम रमाइरहेका छन् भनेको है त। उनीहरूलाई कसैको टेन्सन छैन, कसैले केही भनेको छैन, जिउनी फ्री रूपमा स्वतन्त्र रूपमा होइन। त्यसपछि अर्को चाहिँ तोबिमास भनेको उड्नु, सोरा ओ तोबिमास आकाशमा उड्नु, सोरा ओ तोबिमास, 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 तोबिमास भनेको उड्नु।
सोरा ओ तोबिमास आकाशमा उड्नु। मुखासी भनेको धेरै पहिला है त। मुखासी नो तोमोदाची नि आइमासिता, पुरानो पहिल्यैको साथीलाई भेटेँ भनेको है त। मुखासी नो हानासी पहिल्यैको कुरा, मुखासी नो तोमोदाची पहिल्यैको साथी है त। मुखासी भनेको पहिल्यै भन्ने हुन्छ है त। मुखासी, मुखासी। अर्को जीवन भनेको आफू है त। जीवनदे एरिमास आफैले गर्छु। जीवनदे खाङ्गाइते कुदासाई आफैले सोच्नुहोस्। जीवनदे एरान्दे कुदासाई आफैले छान्नुहोस्। सो जीवन भनेको आफै, जीवन भनेको आफू है त। जीवन भनेको आफू। अर्को छ सेउराई भनेको भविष्य। सेउराइनो तामेनी ओखाने ओ तामेतेमास, भविष्यको लागि पैसा जम्मा गरेको छु। सेउराइनो तामेनी ओखाने ओ तामेतेमास। सेउराइनो तामेनी इए ओ तातेमास, घर बनाउँछु। ओके, यसरी चाहिँ सेउराई भनेको चाहिँ भविष्य है त। सेउराइनो कोतो हो खाङ्गाए तेमास, भविष्यको कुरा चाहिँ सोच्दैछु भनेको। सेउराई भनेको भविष्य, सेउराई भनेको भविष्य। ओके, एकपटक म सर जान्छु, तपाईँ पनि मसँगै गरेर जानु होला है त। सुरुमा छ खाइमास। खाइमास भनेको किन्छु। मिसे दे नानीखा खाइमास, नानीखा खाइमास का माइनिची नानीखा खाउ तो ओमैमास नो दे चोकोरेतो तोका खाइमास ने। चोकोरेतो खाइमास। दोको दे खाइमास का? मिसे दे खाइमास। नानी ओ खाइमास का? चोकोरेतो खाइमास। इचु खाइमास का? इचु देमो खाइमास, जहिले भए पनि किन्छु। त्यसपछि अर्को हासिरिमास भनेको दौडिन्छु। हासिरिमास भनेको दौडिन्छु। वातासी वा माइनिची 5 किलो गुराई हासिरिमास, म प्रत्येक दिन 5 किलोमिटर जति दौडिन्छु। वातासी वा माइनिची 5 किलो गुराई हासिरिमास। जा रामसान आसिता खारा इस्यौनी हासिरिमास्यौ का? रामसान आसिता खारा इस्यौनी हासिरिमास्यौ का? जेनजेन इ देस्यो। नान किलो गुराई हासिरिमास का? कति किलो जति दौड्ने? सो 10 किलो गुराई हासिरिताई तो ओमैमास, 10 किलोमिटर जति दौडिन चाहन्छु। हासिरिमास भनेको दौडिनु। अर्को मिएमास भनेको देखिन्छ। आ कोको खारा मिते, यहाँबाट हेर त, कोको खारा मिते कुदासाई। यामागा मिएमास, यामागा मिएमास, हिमाल देखिन्छ। ओकी तातेमोनोगा मिएमास, ठुलो बिल्डिङ देखिन्छ। सो नान्देमो मिएमास ने, वातासी नो हेया खारा नान्देमो मिएमास, जे पनि देखिन्छ। चोत्तो तोइ देसु केदो, खावा मो मिएमास, समुद्र उमी मो मिएमास। किकोएमास भनेको सुनिन्छ भनेको है त। किकोएमास। सो देसु ने, कोनो हेया नि नानका हेन्ना ओतोगा किकोएमास, यो कोठामा केही अनौठो आवाज सुनिन्छ। हेन्ना ओतोगा किकोएमास, हेन्ना ओतोगा किकोएमास सुनिन्छ। सेन्से किकोएतेइमास का? सेन्से सुनिएको छ? हाई किकोएतेइमास, सुनिएको छ है त, सुनिएको छ। त्यसपछि देखिमास भनेको बन्नु है त। मिचिगा देखिमास, बाटो बन्छ। मिचिगा देखिमास। सो खानोज्योगा देखिमास, गर्लफ्रेन्ड बन्छ अथवा देखिमासिता खानोज्यो बन्यो। तोमोदाचिगा देखिमासिता साथी बन्यो। अब कसैले जापानमा सोध्न सक्छ, निहोन्जिन नो तोमोदाचिगा देखिमासिता का? जापानिज साथी बन्यो। निहोन्जिन नो तोमोदाचिगा देखिमासिता का? हाई सो देसु ने, निहोन्जिन नो तोमोदाचिगा देखिमासिता। हिराकिमास भनेको खुल्नु। हिराकिमास भनेको खुल्नु। क्यौसिचु हो हिराकिमास, कक्षा कोठा स्टार्ट हुन्छ अथवा खुल्छ भन्नलाई हिराकिमास भन्छ है त। हिराकिमास भनेको ओपन गर्नु, खुल्नुलाई हिराकिमास भन्छ है त। ओके, जस्तो होन ओ हिराकिमास भन्छ है त। त्यसपछि अर्को छ सिनपाई। सिनपाई भनेको चिन्ता गर्नु, सेनपाई भनेको होइन है, सिनपाई। सिनपाई भनेको चिन्ता गर्नु। सिनपाई सिनाइदे कुदासाई, चिन्ता नगर्नुहोस्। ओके, वातासी नो सिनपाई वा सिनाकुते मो दाइजोबु देसु, मेरो चिन्ता नगर्दा पनि हुन्छ। वातासी नो सिनपाई वा सिनाकुते मो दाइजोबु देसु। अर्को पेत्तो भनेको पाल्तु जनावर, पेत्तो भन्छ। पेत्तो हो खात्तेइमास, पेट पालेको छु। यो पेट पालेको छु भनेको नै पाल्तु केही जनावर पालेको छु भनेको पेत्तो भन्छ। तोरी भनेको चरा, तोरी गा सोरा ओ तोन्दैमास, चरा चाहिँ आकाशमा उड्दैछ। ओके, तोरी नो कोएगा किकोएमास, चराको आवाज सुनिन्छ भनेको। किकोएमास भनेको सुनिनु होइन। तोरी नो कोएगा किकोएमास, तोरी नो कोएगा किकोएमास, तोरी गए। अर्को चाहिँ कोए भनेको चाहिँ आवाज होइन। कोए भनेको हामीले भनिसक्यौँ आवाज, आवाजलाई चाहिँ कोए भन्छ है त। कोए। सेन्सेई नो कोएगा किकोएतेइमासेन, सरको भोइस सुनिएको छैन, किकोएतेइमासेन।
अर्को नामी भनेको छाल, उमिनो नामी समुद्रको छाल है त। नामी, नामी हो मिनी किमास्यो छाल हेर्न जाउँ। हानाबी भनेको पटका, बुम पट्काउने हानाबी, हानाबी ताई खाई पटका पट्काउने बेला, हानाबी फेस्टिभल, हानाबी ताई खाई भन्छ है त फेस्टिभललाई चाहिँ। हानाबी भनेको चाहिँ पटका। त्यसपछि अर्को छ दौगु। दौगु भनेको चाहिँ औजार, दौगु भनेको औजार है त। दौगु भनेको औजार, जस्तो अब कार मेकानिकहरूकोसँग के हुन्छ त, खोल्ने बन्द गर्ने, यस्तो यस्तो गर्ने, कस्तो गर्ने, उस्तो गर्ने औजारहरू हुन्छ नि, टुलहरू, त्यसलाई चाहिँ दौगु भन्छ। दौगु, दौगु अथवा घर बनाउनेसँग त्यस्तै औजार हुन्छ होइन, सो त्यसलाई चाहिँ दौगु भन्छ है त। अर्को चाहिँ कुरिनिङ्गु। कुरिनिङ्गु भनेको लन्ड्री, धोबी, धुने ठाउँ भन्ने सम्झिनुहोस् है त। त्यसलाई चाहिँ कुरिनिङ्गु, कसैले चाहिँ म कुरिनिङ्गुमा काम गर्दैछु भन्यो भने त्यही धोबी कपडा सपडा धुने ठाउँमा काम गर्दैछु भन्नु। धुने भनेको आफूले खासै धुने त हुँदैन, त्यो मेसिनमा हाल्ने होइन, सो मेसिनबाट निकाल्ने पट्याउने त्यस्तो कुरिनिङ्गुको काम चाहिँ। त्यसपछि अर्को इए भनेको घर, इए भनेको घर, इए खाइरिमास घर फर्किन्छु होइन। मान्स्योन भनेको अपार्टमेन्ट, बिल्डिङलाई चाहिँ मान्स्योन भन्छ, मान्स्योन, मान्स्योन है त, मान्स्योन। त्यसपछि अर्को किचन भनेको किचन भइहाल्यो, किचन, किचन भनेको किचन, दाइदोकोरो पनि भन्छ। त्यसपछि पाती रुमु भनेको पार्टी रुम, पार्टी गर्ने रुमलाई पाती रुमु, पाती रुमु भन्छ। खाता भनेको व्यक्ति, आनो खाता भनेको उहाँ व्यक्ति भनेको है त, आनो खाता। त्यसपछि अर्को गो भनेको पछि, स्योकुजिनो गो खाएपछि, कुसुरियो नोन्दे कुदासाई औषधि खानुहोस्, स्योकुजी गो भनेको खाना खाएपछि भनेको है त। सो खाइगिनो गो भनेको मिटिङ पछि भन्ने हुन्छ। सो गो लाग्यो भने चाहिँ पछि भन्ने हुन्छ भन्ने सम्झिनु होला। त्यसपछि अर्को चाहिँ शिखा भनेको बाहेक, वातासिवा सेनेन शिखा नाइ देश, मसँग 1000 रुपियाँ बाहेक छैन। त्यसरी चाहिँ यो बाहेक छैन, त्यति चाहिँ छ, त्यो बाहेक छैन भन्नुपर्दाखेरि चाहिँ शिखाको युज हुन्छ है त, शिखाको युज हुन्छ। वातासिनो हेयानी हितोचु इसु शिखा नाइ देश, मेरो कोठामा एउटा इसु, एउटा कुर्सी बाहेक छैन। हितोचु इचिदाई कम्प्युटर शिखा नाइ देश, एउटा कम्प्युटर भन्दा छैन, बाहेक छैन भनेको है त। त्यसपछि अर्को छ होखानो कोतो अरू कुरा, होखा नन्खारिमासका अरू केही छ भन्न सोध्नु पर्यो भने, जस्तो केही कुराकानी भयो अरू केही छ तपाईँहरूसँग भन्नुपर्ने होइन, होखा नन्खारिमासका केही छ, अरू केही छ, होखा नन्खारिमासका भन्ने छ है त। होखानो भनेको अरू भन्ने हुन्छ। त्यसपछि अर्को हाक्किरी भनेको स्पष्ट, हाक्किरी भनेको स्पष्ट, हाक्किरी हानासिते कुदासाई स्पष्ट कुरा गर्नुहोस्, हाक्किरी इत्ते कुदासाई प्रष्ट भन्नुहोस्। सो खागु भनेको फर्निचर है त, खागु, खागु है त, खागु भनेको फर्निचर। त्यसपछि होनदाना भनेको बुक र्याक, होन राख्ने तानालाई होनदाना भन्छ, होनदाना भन्छ। इचुखा भनेको कहिल्यै, तातेमास भनेको चाहिँ बिल्डिङ, तातेमास भनेको निर्माण गर्नु है त, तातेमास भनेको निर्माण गर्नु, तातेमास भनेको निर्माण गर्नु। सो सुबाराशि भनेको राम्रो राशि, वन्डरफुल, सुबाराशि। कोदोमोताची भनेको बच्चाहरू, कोदोमोताची वा आसोन्दैमास बच्चाहरू रमाइरहेका छन् है त, कोदोमोताची। दाइसुकी भनेको धेरै मन पर्नु, दाइसुकी भनेको धेरै मन पर्नु। सिउजिनको भनेको मेन क्यारेक्टर, मेन क्यारेक्टरलाई सिउजिनको भन्छ, सिउजिनको, सिउजिनको भनेको मेन क्यारेक्टर। खाताची भनेको आकार, खाताची भनेको आकार, बादलको आकार, सबैको आकार हुन्छ नि, सो खाताची भनेको आकार है त, खाताची। त्यसपछि फुसिगी भनेको अलिकति रहस्यमय, अलिकति अनौठो, त्यसलाई चाहिँ फुसिगी भन्छ है त, फुसिगी। सोरेवा फुसिगी देस्ने भन्छन् कि त्यो चाहिँ अलिकति अनौठै भयो है त, फुसिगी देस्ने है त, फुसिगी, फुसिगी। त्यसपछि अर्को चाहिँ पोकेत्तो भनेको पकेट, जेब, गोजी खल्तीलाई चाहिँ पोकेत्तो भन्छ, पोकेत्तो, पोकेत्तो। तातोएबा भनेको जस्तै भनेको है त, जस्तै यस्तो यस्तो उस्तो उस्तो भन्नलाई तातोएबा भन्छ है त, तातोएबा है त, तातोएबा। त्यसपछि अर्को जिउनी भनेको स्वतन्त्र रूपमा, फ्री रूपमा भनेको जिउनी, जिउनी भन्छ है त, जिउनी भनेको है त, जिउ भनेको स्वतन्त्र, फ्री, जिउ भन्छ, जिउ। त्यसपछि तोबिमास भनेको उड्नु, सोरा हो तोबिमास, आकाशमा उड्नुलाई तोबिमास भन्छ, तोबिमास। त्यसपछि मुखासी भनेको धेरै पहिला, मुखासी, मुखासी भनेको पहिला। त्यसपछि जीवन भनेको आफू, जीवनदे गाम्बारीमास, आफै मेहनत गर्छु, सो जीवन भन्छ है त, जीवन। स्यौराई भनेको भविष्य, केराई अरे स्यौराई, स्यौराई भनेको भविष्य, स्यौराई भनेको भविष्य। ओके, 27 लेसनमा पनि यत्तिकै थियो। अब हामी 28 लेसनमा भेट्नेछौँ। Bye bye.